अरे अनि मलाई शारीरिक शिक्षा पढाउने सरले त्यो मलाई अहिले पनि याद छ, शवासनको प्र्याक्टिस गराउनुहुन्थ्यो क्या त्यो स्कुलमा चाहिँ नि।
ए हजुर हजुर।
अनि शवासनको प्र्याक्टिस अनि गराउँदाखेरि चाहिँ अहिले पनि याद छ मलाई, शवासन भनेको यसरी चाहिँ बस्ने हो कि त्यो सप जस्तै लास जस्तै नचालिकन बस्ने हो। अब सकिन्छ भने तिमीहरूले जिब्रो पनि निकालेर गरेर चाहिँ गर्नुपर्ने थियो। मलाई अहिले पनि याद छ। के अरे स्कुलको टिचर। अनि हामी त्यसरी नै त्यो एकदम खेलिसकेपछि कि त्यो के अरे पिटीहरू खेलिसकेपछि अनि शवासन गर्दाखेरि अनि रिल्याक्स भएको फिल हुन्थ्यो कि। अनि स्कुल हाई स्कुलमा पढ्दाखेरि के के निमावि लेभलमा त्यो के अरे प्र्याक्टिस गर्दाखेरि त्यो योगको अनुभव त्यस्तै त्यस्तै भयो। अनि म घरमा प्र्याक्टिस पनि गर्थेँ, अनि प्र्याक्टिस गरे अनुसारको फाइदा पनि भयो मलाई, होइन। अनि के अरे स्कुलमा म फर्स्ट फर्स्ट पनि हुन्थेँ। त्यसको एउटा एकदमै चाहिँ अर्को सिक्रेट पार्ट भनेकै मैले त्यो योगासनबाट चाहिँ त्यो फोकसिङ पावर, कन्सन्ट्रेसन पावर अनि मेमोरी पावर अनि चाहिँ हुन्थ्यो, होइन। विद्यालय जाने त्यही त हो नि, होइन। अनि मेरो यो सिक्रेट पार्ट चाहिँ त्यो पनि थियो। तर यो अनुभव मैले अरू कसैलाई भन्ने मौका पनि पाएन, यस्तो मौका पनि पाइएन। आज चाहिँ मैले चाहिँ भन्ने मौका पाएँ। अनि अहिले चाहिँ हाम्रो चाहिँ हेबिचुअल प्याटर्न भएको छ, होइन। हामी दुईजनै साधना गर्छौँ। अनि त्यसपछि त्यो योगा साधना नगरिकन चाहिँ नि अरू अरू चाहिँ नि गर्ने के अरे त्यो ऊ मेलोमेसै आउँदैन कि, त्यो के छुट्यो के छुट्यो जस्तो हुन्छ। अहिले चाहिँ त्यो हेबिचुअल प्याटर्नमा गइसक्यो। जस्तै अब एउटा हेबिट हुन्छ नि, बिहान उठ्ने बित्तिकै योग गर्ने, योग गर्ने, त्यो गरेन भने मनमा सन्तोषै नमिल्ने भने जस्तै हाम्रो बिहान उठेर साधना गर्नुपर्छ गर्ने होइन। अब चाहिँ साधना भनेको त्यही अब केही फिजिकल एक्सर्साइज, त्यसपछि केही ब्रिदिङ एक्सर्साइज, केही मेडिटेसन, होइन। अनि त्यो हाम्रो अहिले चाहिँ एउटा दैनिक जीवनको एउटा पार्ट नै बनेको छ।
ए हजुर हजुर।
टाइम भएपछि टाइमले नै उठ्न, त्यो बेड छोड्नलाई टाइमले नै सूचना दिने रहेछ दिमागलाई।
ओहो हजुर हजुर। अनि गुरु त्यहाँ जस्तो हजुर अब स्कुले जीवनमा त्यो शवासनको अनुभव भइसके पछाडि चाहिँ अनि के के हुन भयो गुरु, अनि त्यसपछिको क्रमैसँग गुरुले सेयर गर्नुहोस् न।
अनि त्यसपछि के अरे कहानी रमाइलो छ। अनि कहानी रमाइलो छ के कस्तो कहानी भन्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि होइन, मेरो मेमोरी पावर चाहिँ एकदम सार्प छ भन्ने हुन्थ्यो कि मलाई आफैलाई चाहिँ। अनि त्यसपछि के अरे अनि त्यो पेज नम्बरहरू छ नि मलाई सबै याद हुन्थ्यो कि कुन पेज नम्बरमा, अनि त्यसपछि त्यो कुन के अरे टाइटलहरू छ, अनि त्यो कुन वर्ड चाहिँ अब के अरे त्यो उसको चाहिँ के अरे पेज त्यो टाइटलभित्रको नि पेजमा अनि कुन प्याराग्राफतिर छ भनेर मलाई सबै प्रायः जस्तो याद हुन्थ्यो कि त्यो चाहिँ नि।
हजुर।
अनि के अरे अनि त्यसपछि म चाहिँ मेरो फोकसिङ चाहिँ केमा थियो भने बढी चाहिँ स्टडीमा टाइम जान्थ्यो। अनि हामी चाहिँ फर्स्ट सेकेन्ड थर्डको एकदम कम्पिटिसन जस्तो पनि हुन्थ्यो हाम्रो चाहिँ नि, अनि स्कुलमा चाहिँ नि। अनि अब को भन्दा को अगाडि आउने भन्ने जस्तो पनि हुन्थ्यो। त्यसपछि त्यो अनुसारको मिहिनेत पनि गरिन्थ्यो। त्यसपछि मैले चाहिँ मेरो विकनेस पार्ट केमा रह्यो भन्दाखेरि कम सुत्ने, अनि त्यसपछि खानपानमा त्यति ध्यान नदिने, अनि खालि पढाइ पढाइ गर्दाखेरि मलाई एक खालको टाउको दुख्ने प्रब्लम।